घाम अस्ताइसकेपछि हजुरहरूले आफ्नो घरबाट यी सामान कदापि पनि नदिनुहोला सज्जन। यदि दिएका खण्डमा हजुरहरूको घरमा लक्ष्मी रुष्ट हुन्छन् अत्याधिक मात्रामा, ताकि धन आउँछ कहिले पनि बस्दैन धन। त्यो भएका कारणले गर्दाखेरि धन थिर भएर बस्दैन सज्जन। हजुरहरूले घाम अस्ताइसकेपछि या सायंकालको समयमा हजुरहरूले विशेष गरिकन बेसार कहिले पनि अरूलाई नदिनुहोला सज्जन। व्यापारिक वर्गको लागि मैले भनेको छैन, तर अन्य व्यक्तिहरूले चाहिँ सापटी होस् या कुनै उस होस् नदिनुहोला। बेसार, धन, रुपैयाँ सम्बन्धीको कार्यहरू र सेता चिजहरू, सेता पदार्थहरू जुन दुध, दहीहरू, यस्ता चिजहरू तपाईँको चाहिँ घरबाट घाम अस्ताइसकेपछि अरूलाई दिन हुँदैन सज्जन, आफ्नो घरमा राख्नु पर्दछ। व्यापारी वर्गहरूको लागि मैले भनेको छैन, तर अन्य व्यक्तिहरूले चाहिँ घरमा।